मकाली हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म गणेश राईको तर्फबाट नमस्कार। दर्शकवृन्द, अहिले
3 दिनदेखि लगातार वर्षा भइरहेको अवस्था छ अहिले देशै अधिराज्यभरि र विशेष गरेर त अहिले जुन समाचारहरू आइरहेको छ दर्शकवृन्द, बाहिर विदेशबाट आएको हावाहरू चाहिँ अहिले हाम्रो नेपालमा आएको छ भन्ने कुराहरू, जब बाहिर विदेशहरूबाट आएको हावा चाहिँ नेपालमा पनि आइपुगेको छ भन्ने खालको कुराहरू सुन्नमा आएको छ समाचारहरूमा। र दर्शकवृन्द, यो 12 घन्टा, 24 घन्टा, 48 घन्टा पानी परिसकेको छ, पानी परिसकेको अवस्था छ। र दर्शकवृन्द, धान रोपेको जुन पानी परेको कारणले गर्दा यो डुबानहरू भइसकेको छ। दर्शकवृन्द, यहाँनिर एकदमै धान हो र यो अब धानमा चाहिँ पाक्ने अवस्था भइसकेको छ। लगभग यो 12-15 दिनमा चाहिँ यो काट्ने बेला थियो र यो दसैँ मान्नुभन्दा अगाडि नै सायद यो धान काटेर थन्काइसकिन्थ्यो। तर दर्शकवृन्द, पानीको कारणले ठाउँ ठाउँमा यसरी बिगाएको छ धानहरू। र दर्शकवृन्द, जहाँ डुबान भइसकेकोहरू म तपाईँहरूलाई जानकारी दिनेछु र प्रत्यक्ष तपाईँहरूलाई म देखाउनेछु। आउनुहोस्, म तपाईँहरूलाई जहाँ डुबान भएको छ त्योतर्फ म तपाईँहरूलाई लग्नेछु।
दर्शकवृन्द, अहिले म चाहिँ यहाँ यो भारी वर्षाको कारण अहिले डुबान भएको छ, जहाँ म त्यहाँनिर उपस्थित भएको छु। र विशेष गरेर यहाँनिर चाहिँ धान खेती लगाइएको छ र यो धान खेती लगाइएको ठाउँमा चाहिँ धेरैभन्दा धेरै डुबान भएको छ। तपाईँहरूलाई मैले यो दृश्यहरू देखाइरहेको छु। अब म तपाईँहरूलाई जहाँ मजाले देखाउने छु यो दृश्यहरू, कसरी यहाँनिर बाढी आयो, कसरी पस्यो भन्ने कुराहरू। जहाँ खोला छ त्यो खोलामा त म जान सक्दिनँ, किनकि त्यो खोलाभन्दा म कम्तीमा पनि लगभग 20 मिटर दूरीमा छु। 20 मिटर दूरीबाट चाहिँ मैले गरिरहेको छु, अलिकति अर्कै ठाउँबाट भनौँ न, होइन? र म तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु है त। यहाँनिर चाहिँ भनेको अहिले पुरै यता पुरा यता यहाँबाट देखाउँछु। यता यहाँ पुरै डुबान भइसक्यो। अब यहाँनिर भनेको चाहिँ धान खेती हो, हेर्नुहोस् है, धान खेती हो। र यहाँनिर चाहिँ के छ भने अहिले धेरैभन्दा धेरै वर्षा भइसकेको अवस्था छ। यो धेरैभन्दा धेरै वर्षा भइसकेपछि चाहिँ यहाँनिर डुबान भएको हो। यहाँनिर चाहिँ लगभग कति कमिला धेरै छ क्या यहाँ चाहिँ धान। यहाँनिर मधेसको धान हो, यो एकदमै अर्को धान हुन्छ यो धान। लगभग यो धानको उचाइ भनेको 5 फुट समथिङ, 5 फुट यहाँनिर धानको उचाइ थियो। यो धान छर्लप्पै डुबेको छ, हेर्नुहोस्। अब यस्तो यो अझै बढ्ने क्रम छ यहाँनिर भनेको, यो डुबान हुन चाहिँ अझै पनि यो बढ्ने क्रम छ। यो अस्ति बर्खामा चाहिँ यति साह्रो आएको थिएन, तर अहिले चाहिँ भनेको यो भयङ्कर ठुलो, तपाईँको 48 घन्टाभन्दा बढी भइसक्यो यहाँ वर्षा भएको। त्यसै कारणले गर्दाखेरि यहाँनिर डुबान परिसकेको छ। र म के भन्न चाहन्छु भने एकदमै अहिले नेपाल अधिराज्यभरि नै चाहिँ एकदमै धेरैभन्दा धेरै वर्षा भइरहेको अवस्था छ। र मैले जति पनि न्युजहरूबाट थाहा पाएअनुसार चाहिँ 55वटा जिल्लामा चाहिँ, हाम्रो नेपालको 55वटा जिल्लाहरूमा चाहिँ एकदमै ठुलो भारी वर्षाहरू भइरहेको अवस्था छ।
अलिकता अझै ब्याक र 55वटा जिल्लाहरूमा चाहिँ एकदमै भारी वर्षाहरू भइरहेको अवस्था छ र त्यो वर्षाको कारणले गर्दाखेरि यसरी लागेको खेतीहरू पनि डुबानमा परिसकेपछि होइन, अब के फल्छ भन्ने कुराहरू, अब यहाँनिर कति धेरै बिगार्छ भन्ने कुराहरू, अब यो ठाडो छ, यो ठाडो त ठाडै रहिहाल्यो होइन। यदि यो फेरि पनि वर्षा यो बाटोमा चाहिँ भन्नुहुन्छ भने तपाईँको सबै नै यहाँनिर अब लिपिसक्यो क्या। यहाँबाट यो क्यामेराले सबै यता गर्छु, सिनर क्याप्चर गरिदिउँ, त्यस्तो त्यो अवस्था छ। र म के भन्न चाहन्छु भने यता त्यसै गरेर दर्शकवृन्द, म अहिले जहाँ डुबान भइरहेको छ, म यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष यो दृश्यहरू देखाइरहेको छु। यो समुद्र सरह नै देखिरहेको छ, समुद्र जस्तै देखिरहेको छ, हेर्नुहोस् त, समुद्र जस्तै देखिरहेको छ। र यो यसरी डुबान भइसकेपछि मानिसहरूलाई पनि एकदमै खतरनाक भयो, डेन्जर भयो, यहाँ डुब्न सक्छ भन्ने हुन्छ। विशेष गरेर त यो समुद्र भइसकेपछि यहाँनिर बच्चाहरू डुब्न सक्छ भन्ने कुराहरू हुन्छ होइन। अब यहाँबाट यो दिनु हो, यहाँनिर चाहिँ लगभग धेरै नै अल्गो छ क्या, यहाँ धान कसरी माथि यति अल्गो देखियो क्या, यहाँ त धेरै अल्गो छ त होइन, धेरै अल्गो छ नि त यहाँ त। यो त बिलो हो, यहाँ घाँसहरू पाउँथ्यो होइन। अब म यो चाहिँ छेउमा मात्रै छु है, एकदम छेउछेउमा मात्रै छु। अब यहाँबाट तल गयो भने कति डुबिन्छ भन्ने कुरा थाहा छैन होइन। ल अब यो छेउमै, आमामामा, यहाँ त डुब्नै सकिन्न यस्तो क्या यहाँनिर। ल हेर्नुहोस् त, हेर्नुहोस् है त, यहाँनिर के भन्ने अब अरूभन्दा पनि सतर्क रहनु होला, सबैजना सतर्क रहनु होला। यो एकदमै ठुलो वर्षा भइरहेको छ अहिले। यो निरन्तर 48 घन्टाभन्दा बढी वर्षा भइसकेको छ। तपाईँहरूको घर छेउछाउमा चाहिँ सानो सानो खोलाहरू छ भने, खहरे खोलाहरू छ भने त्यस्तो ठाउँमा तपाईँहरूले सतर्क जनाउनु होला र आफ्नो परिवारहरूलाई सुरक्षा दिनुहोला। जान्ने बुझ्नेहरूले आफ्नो छरछिमेकीहरूले, आफ्नो वरिपरि भएका छरछिमेकीहरूलाई पनि तपाईँहरूले सतर्क गराउनु होला भन्न चाहन्छु। र त्यसै गरेर अझै पनि यो यता म क्यामेरा यही साइडमा लग्न चाहन्छु। अति नै अति नै ठुलो वर्षा भयो क्या, भएकोले गर्दाखेरि यति ठुलो यहाँ बाढी आयो कि है, यो बाढीले गर्दाखेरि यहाँनिर पुरै धान खेती थियो। यो धान खेती भएको ठाउँमा अहिले डुबान भयो। यहाँनिर चाहिँ लगभग यो जति पनि डुबान भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर करिबन 500 मन समथिङ, 500 मनभन्दा पनि बढी होला लगभग। यो उतापट्टि सबै डुबेको छ लगभग झन्डै सबै गर्दाखेरि 2000 मन 3000 मन लगभग समथिङ त्यस्तै धानहरू फल्ने ठाउँहरू यहाँनिर डुबानमा परेको छ। यहाँनिर देख्न सक्नुहुन्छ है, यो अचम्मै भइरहेछ। कति क्षति भयो भन्ने कुराहरू अब कति कुन कुन ठाउँमा क्षति भयो, ठुल्ठुलो घटनाहरू भयो भन्ने कुराहरू पनि अब थाहा हुने नै छ, हुन्छ नै। तर यहाँ हाम्रो म जहाँ बसेको छु यो क्षेत्रमा अहिले यस्तो डुबान भइरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई मैले जानकारी दिइरहेको छु।